सदनभित्र मुर्दा शान्ति छ, दुई तिहाईवाला सांसदहरू कोही बोल्नेवाला छैनन्, पत्रकार देखे कि फोनमा हेलो हेलो भन्दै भाग्ने एउटा परिस्थिति सिर्जना भएको छ। मलाई लाग्छ नेपाली जनताले योभन्दा बढी बुझ्नुपर्ने केही कुरा छैन। अब हामी आन्दोलित हुने बेला भएको छ र बालेन सरकारलाई 6 महिना पनि नटिक्ने गरेर जसरी भारत 23 र 24 गते यिनीहरूले आन्दोलन गरे त्योभन्दा सशक्त आन्दोलन नेकपा एमालेको अगुवाईमा गर्न आवश्यक छ। हामी यो बैठकमा यो स्पिडका साथ निर्णय अगाडि बढ्न जानेछौँ। पार्टी अध्यक्षज्यूले आएपछि अझ थप धेरै कुरा तपाईँहरूको सामु राख्नु नै हुनेछ। यतिखेर हाम्रो भित्रको एकतालाई अझ मजबुत बनाउनु पर्ने बेला छ। पार्टी अध्यक्षलाई गिरफ्तार गरेर 13 दिनसम्म राख्यो र कुनै मुद्दा लगाउने ठाउँ नपाए पछाडि सर्वोच्च अदालतले रिहा गरिसके पछाडि उहाँ बाहिर आउनुभयो। बाहिर आए पछाडि कस्टडीबाट मान्छे घर आउन चाहन्छ, तर उहाँ घर आउन पाउनु भएन, उहाँ अस्पताल जानुभयो, किनभने उहाँको पत्थरीको अपरेसन गर्नु पर्यो, पित्तथैली फाल्नुपर्ने एउटा परिस्थिति सिर्जना भयो। त्यो अपरेसन गर्न जाँदा हर्निया पनि देखियो र हर्नियाको पनि अपरेसन भयो। अपरेसन लगत्तै उहाँलाई निमोनिया भयो। यी खालका जटिल उपचार गरिरहेको बेलामा कता कता एमाले भित्र अध्यक्षको विकल्प खोज्नुपर्छ भन्ने स्वरहरू पनि सुनिन थाले। मैले के कुरा राखेँ भने यो खालका आवाजहरू उठाउने यो समय होइन, किनभने मङ्सिर 7 27 गते सुरु गरेर पुस 3 गते शपथ ग्रहण गरेको केन्द्रीय कमिटीको टिम छ, जुन एउटा कार्यदल अहिले हामीले बनाएका छौँ। त्यो कार्यदल कुनै व्यक्तिलाई स्थापित या विस्थापित गर्ने ढङ्गले बनाएको होइन, यो कुरामा कोही भ्रम नहोस्। कार्यदलको सर्वसम्मत सचिवालयको बैठकले रामबहादुर थापा बादल गौडलाई त्यहाँ संयोजक बनाइएको छ। पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाउने कुरा, कार्यदलको नामाङ्कन गर्ने कुरामा हामीले ध्यान दिएका छौँ। त्यसो भएको हुनाले यो कार्यदलले हाम्रा कार्यशैलीहरू, हाम्रा कतिपय नीतिगत सन्दर्भहरू, हाम्रा कतिपय संरचनाको सन्दर्भहरूमा पुनर्संरचना गर्नुपर्छ र पार्टीलाई पुनर्ताजगी गरेर जानुपर्छ भन्ने सन्दर्भसँग जोडिएर यो कार्यदल बनेको हो। त्यही भएर यो बारेमा कतिपय नेताहरूले भ्रम फिजाएको देख्छु म। कतिपय साथीहरूले बालेनलाई खनेको खाल्डोमा पर्यो अथवा बालेन र रविलाई पेलेको कारणले पेलियो भन्ने खालका तर्कहरू गरेका समाचारहरू पनि हामीले सुनेका छौँ। म विश्वास गर्न चाहन्छु यी समाचारहरू गलत हुन्, ट्विस्ट भएर यी समाचारहरू आए, तर कुनै पनि हिसाबले हामीले फरक मत र विचार राख्नेहरूलाई दबाउने, पेल्ने, प्रतिरोध साध्ने र अधिनायकवादी शैली देखाउने बालेन सरकारको शैली नेकपा एमाले कहिले पनि अपनाएको छैन, कहिले पनि अपनाउने छैन र जनताले साथ र समर्थन दिएको हो भनेर जनताले भनिरहेको बेलामा गलत ढङ्गले भएको निर्वाचनको परिणामलाई समेत हामीले स्वीकारेका छौँ। जनहित विरुद्ध र राष्ट्रघात विरुद्ध भएका कदमहरूको विरुद्ध हामी सशक्त ढङ्गले लाग्नेछौँ। हाम्रो पार्टीभित्र अझ मजबुत र दह्रो र सशक्त एकता कायम गर्नुपर्नेछ। सबै नेतृत्व तहमा रहेका साथीहरूले आफ्ना कमी कमजोरीहरूलाई स्वीकारेर त्यो नदोहोऱ्याउने एउटा प्रतिबद्धता देखाउनु पर्नेछ। यतिखेर हामीसँग चौतर्फी आक्रमण भएको हुनाले हामीले अलिकति प्रतिरोधी ढङ्गले, अलिकति एकताबद्ध हिसाबले, अलिकति सहकार्य गर्ने ढङ्गले हामी जानुपर्छ भन्ने हामीलाई लागेको छ। सङ्गठनात्मक क्षेत्रमा 10वटै जिल्लामा हामी यो वर्षा सिजन भएको हुनाले अलिकति इन्डोर्स कार्यक्रमहरूलाई बढी केन्द्रित गरेर मूलभूत रूपमा प्रत्येक जिल्लामा तोकिएका साथीहरूका आन्तरिक बैठकहरू, छलफलहरू गर्ने, भ्रमहरू चिर्ने र ऊर्जा प्रकट गर्ने, जनसङ्गठनलाई व्यवस्थित ढङ्गले परिचालन गर्ने, बुद्धिजीवी सर्कलहरूलाई व्यवस्थित ढङ्गले पार्टीको हितको पक्षमा लगाउने, पार्टीलाई एकताबद्ध गराउने, पार्टी एकीकरण गर्ने सन्दर्भमा पार्टीको नीति विचार र नेतृत्वलाई परिवर्तन गरेर होइन, पार्टीको नीति विचार र नेतृत्वलाई स्वीकार गरेर आउने सबै साथीहरूले एक ठाउँमा ल्याउने, डेमोक्रेटिक दल भएको कारणले कङ्ग्रेस र कम्युनिस्टहरूको बिचमा कार्यगत एकता सहकार्य गर्ने, सदन, सडक र हरेक ठाउँमा यो सरकारका गलत रवैयाको विरुद्ध सङ्घर्ष गर्ने ढङ्गले पार्टीको सचिवालयको बैठकले निर्णय गरेको छ। त्यस पछाडि हामी बर्खा लगत्तै प्रदेश तहका ठुल्ठुला औपचारिक र ओपन कार्यक्रमहरू पनि आयोजना गर्छौँ। प्रत्येक जिल्ला जिल्लामा औपचारिक र ओपन कार्यक्रमहरू पनि गर्छौँ। सकेसम्म पार्टी अध्यक्षज्यूले म आफै उपस्थित हुन्छु, यदि म उपस्थित हुन सकेन भने पनि त्यो प्रभावकारी बनाउने कुरामा मैले त्यो अनुसारको भूमिका खेल्छु भन्नुभएको छ। म सबै कमरेडहरूलाई, प्रदेश कमिटीका नेता कमरेडहरूलाई तपाईँहरूले जे भूमिका पाउनुभएको छ त्यसलाई प्रभावकारी ढङ्गले काम गरौँ। जनतामा भिजेको नेता, जनतामा भिजेको कार्यकर्ता भएको पार्टी नेकपा एमाले नै हो। हामी मास बेस क्याडर पार्टीको रूपमा आफूलाई अगाडि बढाएका छौँ। अहिले सदस्यता रिन्यू गर्ने लगायतका प्रक्रियाहरू साह्रै व्यवस्थित ढङ्गले सङ्गठन विभागले अगाडि बढाएको छ। त्यो प्रक्रियालाई तीव्र गतिमा अगाडि बढाउँ। हाम्रो कार्यकर्ताहरूलाई जनताको बिचमा जोड्ने कुरामा अब सामाजिक न्यायका मुद्दाहरू, जनताका हितका मुद्दाहरू टेलिफोनबाट सिडिओ, एसपी र मन्त्रालयहरूमा फोन गरेर होइन, जनताका सङ्गठित आवाजहरूलाई सङ्गठित ढङ्गले सम्बन्धित ठाउँमा लिएर गएर जानुपर्नेछ। हाम्रा पार्टी कार्यालयहरू जनताका सुख दुःख बिसाउने चौतारीको रूपमा स्थापित हुनुपर्नेछ। सबै पार्टी कार्यालयलाई व्यवस्थित गर्ने, जनताको सुख दुःख बुझ्ने एउटा बेन्च अथवा टेबल खडा गर्ने ढङ्गले तपाईँहरूले योजना बनाउनु पर्नेछ। र आउँदो स्थानीय चुनाव र प्रदेश तहको चुनावमा अहिले नै मलाई लाग्छ सोसियल मिडिया हेर्दा तल जनताका आवाजहरू सुन्दा बालेन सरकारप्रति जनताको निकै ठुलो घृणा प्रकट हुन थालिसकेको छ। यिनीहरूको समर्थन फिर्ता हुन थालिसकेको छ। दर्जनौँ जिल्लामा अहिले भएको रासोपाको अधिवेशनहरूमा कुटाकुट भएको स्थिति छ। कतिपय जिल्लामा त हाम्रो पैसा फिर्ताले, हाम्रो भोट फिर्ताले, दलाल सांसद चाहिँदैन भनेर नारा लागेको छ। त्यो अन्य पार्टीले, जनताले होइन, त्यो स्वयं रासोपाका नेता कार्यकर्ताले लगाएका छन्। हिजो मात्रै कोशीको प्रदेशको अध्यक्षमा पराजित एकजना सदस्यले म राजनीतिबाट बिदा लिएँ, यहाँ गुट हुँदो रहेछ, यहाँ भ्रष्टाचार हुँदो रहेछ, यहाँ गडबडी हुँदो रहेछ, त्यही भएर जबरजस्ती मलाई हराइयो, मैले राजनीतिबाट विश्राम लिएँ भनेर वक्तव्य सुन्नुभयो। हिजो मात्रै बागमती प्रदेशको उनीहरूको अधिवेशनमा 5जना उम्मेदवार भएर भोटिङ प्रक्रिया सुरु भयो, 7जनाले भोट हाले पछाडि भोटिङ प्रक्रिया स्थगित भयो। हेटौँडा पुगेका सबै प्रतिनिधि अलपत्र भएर फर्के। नेकपा एमालेबाट गएका कतिपय भाइ बहिनीहरूको पीडा सुन्न लायक छ। कोही कोहीले 5 भोट पाए अरे, कोही कोहीले 19 भोट पाए अरे, रुवावासी गर्दैछन्, दाइ बर्बाद गर्नेछ, बाबाको माछो भुङ्ग्रोमा पर्नेछ, एमालेमा भूमिका पाइएन, एमाले अलि माया गरेन भनेर उता गएको, हामी त बिजोग भयौँ, जम्मा 5 भोट आयो सबै घेरेर बन्दी गरे। यो खालको अराजकताबाट फस्टाएका, नव उदारवादलाई पछ्याएका, पपुलिस्ट भाइरल बन्ने अभियान चलाएका र जस्तोसुकै अपराध र अराजकतालाई पनि प्रश्रय दिने खालका व्यक्तिहरूले यिनीहरूको अभियानले को जन्मिने भयो भन्दा यिनीहरूको अभियानले एउटा रेस्लर जसले आफ्नो श्रीमतीको हत्या गर्यो नेपाली ब्रो, रासोपाको अभियानले नेपाली ब्रोहरू जन्मिने भए, युवाहरूलाई सही दिशामा लैजाने खालको एउटा अभियान नहुने भयो। अहिले हामीले हरेक ठाउँमा देखेका छौँ, एकजना गरिब महिलाले हिजो प्रहरीले माथि खुकुरी प्रहार गरेको एउटा परिस्थिति देख्यौँ। गरिबहरूको त्यो आक्रोश कुन तहमा प्रकट भइरहेको छ? एउटा ड्युटीमा खटेको प्रहरी बालेनहरूको गलत आदेशलाई पालना गर्न गएको कारणले खुकुरी खानुपर्ने एउटा अवस्था सिर्जना भएको छ। हिजो तपाईँ हाम्रा घर जलाएर खुसी मनाएका यी व्यक्तिहरू जनतामा यो तहको आक्रोश प्रकट हुने र बालेन पथमा युवाहरूलाई अराजक र अपराधी बनाउने हो भने आज हाम्रा घर भत्काएर खुसी मनाएका यी तत्त्वहरूको घर नजल्ला भन्न सकिँदैन। त्यही भएर हामी यिनीहरूको घर जलोस्, यिनीहरू ध्वस्त हुन्, भौतिक रूपमा सकियोन् भन्ने हामी चाहँदैनौँ। हामी शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट समाज रूपान्तरण गर्ने जनताको बहुदलीय जनवादको कार्यक्रमलाई मार्गदर्शक सिद्धान्तको रूपमा अपनाएको पार्टी भएको हुनाले हामी विरोधलाई वैधानिक हिसाबले, रचनात्मक हिसाबले, सृजनशील हिसाबले राख्छौँ र हामीले राखेका विरोधहरू, आलोचनाका स्वरहरूलाई दबाउने प्रयत्न गरियो भने सशक्त ढङ्गको आन्दोलन गर्नुपर्ने ठाउँमा हामी पुग्छौँ। त्यही भएर जेनजी आन्दोलनको नाउँमा जुन खालका तत्त्वहरू अहिले राज्यमा हाबी भएका छन्, ती तत्त्वहरूले देशको विकास होइन देशको विनाश गर्दैछन् भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। यो 2 दिनको बैठकमा यिनै विषयहरूलाई हामी सम्बोधन गर्छौँ र सशक्त एमाले, जुझारु एमाले, वैचारिक चेतना भएको एमाले, एकताबद्ध एमाले, जनताको बीचमा लोकप्रिय एमाले, जनताको सेवा र सामाजिक न्यायको काममा सदैव समर्पित एमाले बनाउने अभियानको शुभारम्भ बागमती प्रदेशले सुरु गरेको छ। आज हामीले यो बैठकको शुभारम्भ गरेका छौँ। 2 गते कोशीले गर्दैछ। क्रमशः सातै प्रदेशहरू, जनसङ्गठनहरू, सम्पर्क कमिटीहरू सबैले बैठकको आयोजना गरेका छन्। म बागमती प्रदेशको अध्यक्षलाई धन्यवाद दिन चाहन्छु।